Welcome to Lifeline Today with Prakash.
Jesus, Bread of Life. Jesus, Light of the World. Jesus, the Christ. Jesus is the door. Jesus, Good Shepherd. Jesus, Resurrection and Life. Jesus, the Way, the Truth. Jesus, the Life. Jesus, the true Vine. Jesus, the Lord, the Master. Jesus, Emmanuel, God with us. Jesus, Prince of Peace. Jesus, loving Father. Jesus, forever lifted high. Jesus is Lord.
अभावको समयमा तपाईँ गइरहनु भएको छ भने तपाईँले भजन सङ्ग्रह 23लाई तपाईँले बोल्न सुरु गर्नु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। बिरामी अवस्थामा तपाईँ हुनुहुन्छ भने अब परमेश्वरको प्रतिज्ञालाई तपाईँ बोल्नुहोस्, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु।
तपाईँ हेर्दै हुनुहुन्छ Lifeline Today with Prakash.
Lifeline Today with Prakash कार्यक्रममा म आजको यो दिनमा तपाईँलाई परमेश्वरको वचनमा स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको बिचमा यसरी परमेश्वरको वचन लिएर आउनु पाउँदा म परमेश्वरलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। आजको यो सुन्दर दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। हामीले यो भन्न सक्छौँ, परमेश्वरले एउटा नयाँ उपहार हाम्रो जीवनमा थपिदिनु भएको छ। यो सुन्दर दिन परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उद्देश्य राख्नुभएको छ। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ अनि सृष्टिकर्ताले आफ्नो सृष्टिको निम्ति असल योजना राख्नुभएको छ। म केही कुरा तपाईँलाई हाम्रो परमेश्वरको वचनबाट केही कुरा चर्चा गर्न चाहन्छु। म तपाईँलाई आजको दिनमा यो वचनद्वारा उत्साह गर्न चाहन्छु। तपाईँको जीवनमा जस्तो परिस्थितिमा तपाईँ गए तापनि तपाईँलाई लाग्छ होला मेरो जीवन मैले सोचेको जस्तो छैन, मैले भनेको जस्तो छैन, जस्तै परिस्थितिमा गए तापनि आजको दिनमा यो वचनद्वारा म तपाईँलाई उत्साह गर्न चाहन्छु। तपाईँको जीवनमा चाहिँ आशालाई बोल्न नछोड्नुहोस्। हामी आशा गर्छौँ है, हामीले विगतको हप्तामा हामीले परमेश्वरमा आशा राख्ने, हृदयमा आशा गर्ने कुरालाई हेरिरहेको थियौँ। तर हामी आशालाई हेर्दै गर्दा पनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, तपाईँले जे कुराको निम्ति आशा गर्दै हुनुहुन्छ जीवनमा, त्यो कुरालाई बोल्न सुरु गर्नुहोस्। हामी बोली भन्ने कुरा हामीलाई साधारण लाग्न सक्ला, तर आज हाम्रो जीवन र मृत्युको शक्ति बाइबलले यसरी भन्दछ, तपाईँको जीवनमा जीवन ल्याउने कि मृत्यु ल्याउने, श्राप ल्याउने कि आशिष ल्याउने, असल ल्याउने गर्ने कि खराब गर्ने तपाईँको जीवनमा, त्यसको शक्ति चाहिँ तपाईँको मुखमा छ, तपाईँको बोलीमा है। हामी धेरैचोटि हामी जे पनि बोलिरहेका हुन्छौँ, तर हामी के बोल्दैछौँ त्यो कुरामा तपाईँ र म ध्यान दिनु आवश्यक छ। तपाईँको जीवनमा तपाईँले आशालाई बोल्नुहोस्, तपाईँको परिस्थितिलाई तपाईँ नबोल्नुहोस्। तर म आज तपाईँलाई परमेश्वरको वचनद्वारा म उत्साह गराउन चाहन्छु। केही घटनाहरू म तपाईँलाई बताउन चाहन्छु। तपाईँले तपाईँको जीवनमा आशालाई बोल्न नछोड्नुहोस्। हामी बाइबलमा इजिकेलको पुस्तकमा तपाईँ र मैले हेर्ने हो भने एउटा घटना देख्दछौँ है। हामी इजिकेल अगमवक्तालाई देख्दछौँ अनि एउटा जमिन, एउटा ठाउँलाई हामी यहाँ देख्दछौँ जहाँ चाहिँ मरेको हड्डीहरू भएको ठाउँमा परमेश्वरले इजिकेललाई लानुभएको छ। यहाँ हेर्ने हो भने, परिस्थिति हेर्ने हो भने चाहिँ जब इजिकेलले हेर्दै गर्दा चाहिँ यहाँ चाहिँ सबै मरिसकेर है सुकेको हड्डीहरू भएको ठाउँमा परमेश्वरले इजिकेललाई पुर्याउनु भएको छ। हामीले हेर्दै गर्दा यहाँ के छ? सबै मरेको कुरा मात्रै छ। यहाँ त जीवन भन्ने कुरा छैन। जीवन सकिएर मृत्यु आएर यहाँ चाहिँ मृत्यु सँगसँगै यहाँ हड्डीहरू मात्रै, सुकेको हड्डीहरू भन्ने शब्द प्रयोग गरेको छ। यहाँ केही पनि छैन। आशाहीन ठाउँमा परमेश्वरले लिएर जानुभएको छ। अनि इजिकेल 37मा हामी यो घटनालाई हेरेर आजको सन्देशलाई हामी अघि बढाउनेछौँ। यहाँ यसरी भनिएको छ, परमप्रभुको हात म माथि पर्यो अनि उहाँले मलाई परमप्रभुको आत्माद्वारा ल्याउनु भई हाडै हाड भएको बेसीमा राख्नुभयो। उहाँले मलाई ती हाडहरू भरिएको बीचमा तलमाथि लानुभयो र मैले त्यस बेसीको जमिनमा थुप्रै हाडहरू देखेँ। ती हाडहरू असाध्य सुकेका थिए। उहाँले मलाई सोध्नुभयो, हे मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन्?
मैले जवाब दिएँ, हे परमप्रभु परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। यहाँ हामी देख्दछौँ एउटा बेसीमा परमेश्वरको आत्माद्वारा उसको आत्मामा परमेश्वरले एउटा ठाउँमा लानुभयो। अनि यहाँ उसले हेर्दै गर्दा चाहिँ यहाँ चाहिँ सबै मरेको कुराहरू मात्रै छ, हाडै हाड। अनि यहाँ भन्दछ सुक्खा हाडहरू, जम्मै हाडहरू मात्रै देखेँ। यहाँ जीवन भने सबै मरेको लासहरू, मरेको लास सँगसँगै लास पनि है सुकेर हाडहरू हड्डीहरू मात्रै भएको ठाउँमा परमेश्वरले उसलाई लानुभयो। यहाँ हेर्ने हो भने परिस्थिति केहीमा पनि यहाँ जीवन छैन, यहाँ बाँचेको कुरा केही पनि, सबै मरेको कुराहरू उसले देख्यो। अनि परमेश्वरले इजिकियललाई सोध्दै हुनुहुन्छ, अनि परमेश्वरले हे मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? परमेश्वरले अब त्यो हाडै हाड भएको ठाउँमा लानुभयो। मरेको कुरामा परमेश्वरले इजिकियललाई लगेर उहाँले प्रश्न गर्नुभयो, हे मानिसको छोरा, के तँलाई लाग्छ यसमा चाहिँ फेरि जीवन हुन सक्छ? अब यो मरेको हड्डीहरू के फेरि उठ्न सक्छ? अनि इजिकियलले यहाँ है उसले सिधा उत्तर परमेश्वरलाई दिएको छ। उसले भन्दछ, हे परमेश्वर, यो त केवल तपाईँ मात्र जान्नुहुन्छ। उसले भन्दछ, मलाई यो कुरा थाहा छैन, तर मलाई थाहा छ परमेश्वर तपाईँले चाहिँ यो कुरा जान्न सक्नुहुन्छ। तब परमप्रभुले मलाई भन्नुभयो, यी हाडहरूलाई अगमबानी गरेर भन्, ए सुकेका हाडहरू परमप्रभुको वचन सुन। यी हाडहरूलाई परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, म तिमीहरूमा सास हालिदिनेछु र तिमीहरू जीवित हुनेछौ। परमेश्वरले सोध्नुभयो, ए मानिसको छोरा, मानिसको छोरा, के यी हाडहरू फेरि जीवित हुन सक्छन्? परमेश्वरलाई उत्तर दिएको छ इजिकियलले, तपाईँ नै जान्नुहुन्छ। अनि परमेश्वरले अर्को कुरा यहाँ भन्नुभएको छ, ओ परमेश्वरले यो भन्नु भएन, यो त हाडै हाड हो, अब यसमा जीवन आउँदैन, यो सकेको, यो सुकेको, अब यो नष्ट भएको परमेश्वरले भन्नुभएको छैन। तपाईँ मैले ध्यान दिएर पढ्ने हो भने यो बेसीमा फेरि परमेश्वर इजिकियलसँग बोल्दै हुनुहुन्छ। अनि उहाँले भन्नुभयो, अब तैँले यो हाडहरूमा अगमबानी गरेर भन्, हे सुकेको हाडहरू परमप्रभुको वचन सुन। हेर्नुहोस् है, मरेको कुरामा परमेश्वरले इजिकियललाई के गर्न लाउँदै हुनुहुन्छ? बोल्न लाउँदै हुनुहुन्छ। यहाँ मरेको छ, यहाँ कुनै पनि कुरा जीवित छैन, तर त्यो बिचमा परमेश्वरले इजिकियललाई भन्दै हुनुहुन्छ, यो मरेको कुरामा, यो सुकेको हाडमा चाहिँ अब तैँले परमप्रभुको वचनलाई तैँले बोल। परमेश्वरले अझै भन्दै हुनुहुन्छ 6 पदमा हामीले हेऱ्यौँ भने, म तिनीहरूको नसाहरू टाँसिदिनेछु र तिमीहरूमा मासु बढाइदिन्छु र छालाले म ढाकिदिनेछु र तिनीहरूमा सास हालिदिनेछु र तिनीहरू जीवित हुनेछौ। तब तिनीहरूले म नै परमप्रभु हो भनी जान्नेछन्। यसैले उहाँले आज्ञा गर्नुभए बमोजिम मैले अगमबानी गरेँ। जब मैले अगमबानी गर्दै थिएँ तब त्यहाँ कर्याक कुरुक आवाज भयो र ती हाडहरू एक अर्कासित जोडिन लागे। यहाँ हेर्नुहोस् है, परमेश्वरले इजिकेललाई अराउँदै हुनुहुन्छ, यो तैँले मरेको कुरालाई नहेर, तर त्यो मरेको कुरामा अब परमेश्वरको वचनलाई तैँले बोल। अनि यहाँ वचनले भन्दछ कि परमेश्वरले प्रतिज्ञा गर्नुभयो, म यी नसाहरू टाँसिदिनेछु, यसमा म मासुहरू बढाइदिनेछु, छालाहरूलाई म ढाकिदिनेछु, त्यसमा म सास पनि हालिदिनेछु। तर परमेश्वरले आश्चर्य कर्म चाहिँ परमेश्वरले गर्दै हुनुहुन्छ, तर त्यो कुरालाई गर्नलाई चाहिँ परमेश्वरले इजिकेललाई भन्दै हुनुहुन्छ, अब तैँले बोल, बोल्ने समय आएको छ। मरेको कुरालाई तैँले देख्दैछस्, तर तैँले त्यो मरेको कुरामा, त्यो आशा नभएको कुरामा अब तैँले परमेश्वरको वचनलाई बोल्नलाई सुरु गर। अनि यहाँ वचनले भन्दछ, उसले बोल्दा बोल्दै जब मैले अगमबानी गर्दै थिएँ, अगमबानी भनेको मतलब चाहिँ परमेश्वरको वचन म बोल्दै थिएँ, त्यो समयमा चाहिँ त्यहाँ कराकुरुक आवाजहरू आयो। भनेपछि हेर्नुहोस् है, इजिकेलले बोल्दै गर्दा नि उसले इजिकेलले यो भन्नु सक्छ, परमेश्वर मैले बोलेर के परिवर्तन हुन्छ र, यहाँ त सबै मरेको कुराहरू छ, ओ सुकेको हड्डीहरू, मरेर पनि सुकेर यो हड्डीहरू मात्रै भएको छ ओ भनेर उसले भनेको छैन। तर उसले परमेश्वरको वचनलाई बोल्न थाल्यो, अगमबानी उसले गर्न थाल्यो, आशा नभएको कुरामा उसले आशालाई बोल्न थाल्यो। परमेश्वरले भन्नुभए अनुसार जब उसले बोल्नु सुरु गर्यो नि, उसले बोल्दा बोल्दै आज त्यसमा जीवन आउन सुरु गर्यो। कराकुरुक आवाज, है यो त मरेको कुरा थियो, तर त्यसमा उसले आवाजहरू सुन्न थाल्यो, ती हाडहरू एक अर्कासित अब जोडिन लागे। अनि मैले हेर्दा हेर्दै तिनमा नसा र मासु भरिएर ती छालाले ढाकिए, तर तिनमा सास चाहिँ थिएन। तब उहाँले मलाई आज्ञा गर्नुभए झैँ मैले अगमबानी गर्न लागेर सास तिनमा पस्यो। तिनीहरू जीवित भएर आफ्नो आफ्नो खुट्टामा उभिएर त्यहाँ एउटा ठुलो, अत्यन्त ठुलो सेना भयो। हेर्नुहोस्, यहाँ आश्चर्यकर्म यहाँ भएको नहुने कुरा यहाँ परमेश्वरले गर्नुभयो। तर कतिखेर परमेश्वरले गर्नुभयो? जब इजिकेलले बोले। यो मरेको कुरामा नि उसले बोल्नु जब सुरु गरे नि, तब उसले आश्चर्य कर्मलाई देख्यो। त्यो सुक्खा उपत्यकामा चाहिँ, त्यो सुक्खा बेसीमा चाहिँ अब जीवन आयो। त्यो मरेको कुरामा परमेश्वरले जीवन ल्याउने काम गर्नुभयो। जीवन परिस्थितिले होइन, बोलिएको वचनले यहाँ बदलेको हामी देख्दछौँ। परिस्थिति त यहाँ हेर्दा त नाजुक थियो, के चाहिँ होला यहाँ, कसो चाहिँ होला भन्ने है। मरेको कुरामा देखेर इजिकेलले यो भन्छ, यो मरेको कुरा कहिले पनि जीवित हुँदैन। तर परमेश्वरले भन्नुभए अनुसार जब उसले बोल्नु थाल्यो, त्यहाँ उसले जीवनलाई देख्न थाल्यो। मरेको कुराहरू जीवित भएर खडा भयो। तपाईँको बोलीले तपाईँको भविष्य बनाउँछ या बिगार्छ? तपाईँलाई पनि लाग्छ मेरोमा त छैन, मेरो सबै कुराहरू यो बेसीमा भएको हाडहरू जस्तो अवस्थामा तपाईँ देख्दै हुनुहुन्छ भने आज तपाईँले आशामा परमेश्वरको वचनलाई तपाईँले बोल्न आवश्यक छ। आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको बोलीमा शक्ति छ। तपाईँ के बोल्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिन आवश्यक छ। तपाईँले बोल्ने कुरा एउटा आवाज मात्र होइन, त्यो एउटा बिउ सरह परमेश्वरको वचनले भन्छ। तपाईँले जे बोल्दै हुनुहुन्छ नि, एउटा बिउ जस्तो भएर तपाईँको मुखदेखि त्यो निस्किरहेको छ। तपाईँको शब्दले तपाईँको वातावरणहरूलाई बनाउन सक्छ, तपाईँको परिस्थितिलाई तपाईँको बोलीले बदल्न सक्छ। हामीले यो उदाहरणलाई हामीले इजिकेलको घटनाबाट देखिसकेका छौँ। आज इजिकेलले त्यो गाह्रो अवस्थामा परमेश्वरले भन्नुभयो अनुसार उसले जब बोल्नु सुरु गर्यो नि, त्यो परिस्थिति बदलिएको छ। अनि तपाईँले यो नभन्नुहोस् मैले बोल्दा केही पनि फरक, तपाईँले बोल्दाखेरि नि तपाईँले जीवनलाई प्राप्त गरिरहनु भएको छ कि तपाईँले मृत्युलाई प्राप्त गर्नुभएको छ। हितोपदेश 18:21 भन्दछ, जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा हुन्छ, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानै पर्छ। हेर्नुहोस् है, तपाईँले जे बोल्दै हुनुहुन्छ नि, आज त्यही बोलेको कुराको फल तपाईँले खानुपर्छ। तपाईँले जीवनलाई बोल्दै हुनुहुन्छ कि तपाईँले मृत्युलाई बोल्दै हुनुहुन्छ? किनकि वचनले भन्दछ जीवन र मृत्युको शक्ति चाहिँ तपाईँको बोलीमा छ। त्यही भएर है आज हामी के बोल्दैछौँ, हामीले बोल्ने कुरामा तपाईँ र म ध्यान दिन आवश्यक। तपाईँले जीवन बोल्न आवश्यक छ। तपाईँको परिस्थिति हेरेर कहिले यो नभने ए हुँदैन, यो सकिएको के नाश भएको तपाईँले नबोल्नुहोस्। तपाईँले है आज त्यो गाह्रो परिस्थितिमा नि तपाईँले परमेश्वरको वचनलाई बोल्न आवश्यक छ। जिब्रोलाई हेर्दै गर्दा हामी साधारण देख्दछौँ, तर यो जिब्रोमा तपाईँको बोलीमा जीवन र मृत्युको शक्ति राखिएको छ भनेर परमेश्वरको वचनले भन्दछ। याकुबले यो कुरालाई यसरी बताएका छन् है, यस्तै जिब्रो पनि एउटा सानो अङ्ग भएर ठुलो ठुलो कुराको अभिमान गर्दछ। हेर, एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरको अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। हेर्नुहोस् है, बोली एउटा तुलना चाहिँ एउटा सानो आगोको झिल्काले जसरी सारा वनलाई नै जलाउन सक्छ, त्यस्तै तपाईँ र मेरो बोलीले आज हाम्रो जीवनमा हाम्रो भविष्यलाई आज हामीले हाम्रो बोलीद्वारा बर्बाद गर्न सक्छौँ। त्यो भएर तपाईँ के बोल्दै हुनुहुन्छ त्यो कुरामा ध्यान दिनुहोस्, किनकि तपाईँको बोलीमा शक्ति छ। धेरै मानिसहरू आफ्नो भविष्य आफ्नै शब्दहरूले बनाइरहेका छन् कि बिगारिरहेका छन्। आज तपाईँ के बोल्दै हुनुहुन्छ नि, तपाईँको बोलीले कि तपाईँले आफ्नो भविष्यलाई बनाइरहनु भएको छ कि तपाईँले आफ्नो भविष्यलाई भत्काइरहनु भएको छ। तपाईँको बोलीमा तपाईँले ध्यान दिनु आवश्यक छ। यो परमेश्वरको वचनले आज हामीलाई सिकाउँदछ। कोही मानिसहरू है बिहान भएको छैन, बिहानै उठेदेखि नै उनीहरूले भन्छ आज मेरो दिन चाहिँ खराब हुन्छ। आज हामीले त्यो बोल्यौँ भने हामीले अलरेडी यो दिनको लागि हामीले श्राप बोलिसक्यौँ। त्यो भएर आज हाम्रो जीवनमा हामीले के बोल्दैछौँ त्यो कुरालाई ध्यान दिनुपर्छ। आज म तपाईँलाई उत्साह गर्न चाहन्छु, नकारात्मक बोल्ने तपाईँको बानी छ भने त्यसलाई तपाईँले परिवर्तन गर्नुहोस्। तपाईँले है जे बोल्नुहुन्छ त्यही नै तपाईँको जीवन बन्छ है। कोही धेरै नकारात्मक कुरालाई नै मात्रै बोलिरहेको हामी देख्दछौँ, त्यो कुराले आज जीवनमा नकारात्मक कुरालाई नै उनीहरूले देखिरहेको हुन्छ। तपाईँले के बोल्दै हुनुहुन्छ, तपाईँ नकारात्मक मात्रै बोल्दै हुनुहुन्छ भने आज केही कुरा यो वचनलाई सुन्दै गर्दा तपाईँ एकैछिन पर्खेर अब सकारात्मक बोल्ने कुराद्वारा तर्फ तपाईँ लाग्नुहोस्।
है। आज हाम्रो बोलीमा शक्ति छ। फिलिपी 2:14 भन्दछ, गनगन अथवा वाद विवाद नगरी सबै कुरा गर्दै जाऊ है। आज हाम्रो जो मुखदेखि हामी धेरैचोटि गनगन गरिरहेका हुन्छौँ। आज हामी परमेश्वरप्रति धन्यवादी हुनुको साटो हामी गनगन मात्रै गरिरहेका हुन्छौँ। अनि हामी के बोल्दैछौँ आज हामी त्यो कुरामा ध्यान दिनुपर्छ। वचनले भन्दछ एफिसी 4:29 तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, तर समय सुहाउँदो र सुधार गर्ने मिठो वचन मात्र बोल्ने गर, जसबाट सुन्नेहरूलाई अनुग्रह मिलोस् है। आज हामी कुवाक्य शब्दहरू आज हाम्रो मुखहरूबाट ननिकाल्नलाई परमेश्वरको वचनले हामीलाई सल्लाह दिँदछ। हामीलाई रिस उठ्दैन होइन, हाम्रो परिस्थितिलाई देख्दा हामी निराश हुँदैन भन्ने होइन। हामी कयौँ परिस्थितिमा जाँदा पनि तपाईँ र मैले के बोलिरहेको छौँ त्यो कुरालाई आज हामीले ध्यान दिनु पर्दछ। निरन्तर है गुनासो गर्नु भनेको आफ्नो भविष्यलाई कमजोरी बनाउनु हो। आज जहिले हामी गुनासै मात्रै गर्छौँ भने आज हाम्रो भविष्यलाई आज हामी कमजोर बनाउनु हो। आज तपाईँले आफ्नो परिस्थिति हेरेर होइन, विश्वास अनुसार तपाईँले के कुराको निम्ति आशा गर्नुभएको छ त्यो कुरालाई तपाईँले बोल्न सक्नुहुन्छ। बिहान उठेर तपाईँले परमेश्वरलाई धन्यवाद दिन सक्नुहुन्छ। ओ आजको दिन त खराब हुन्छ, मेरो त हिजोको भन्दा नै आजको दिन खराब हुन्छ भन्नुको सट्टा तपाईँले बिहान उठेर तपाईँले भन्न सक्नुहुन्छ, आज म परमेश्वरको असल कुरालाई म यो दिनमा देख्नेछु। हाम्रो देशको लागि आज हामी बिहान उठेर भनेर आजको दिनमा हाम्रो देशमा हामी नयाँ कुरालाई देख्नेछौँ। आज हामीले परमेश्वरले हाम्रो जीवनमा नयाँ कुरालाई गर्नुहुनेछ। हाम्रो छोराछोरीहरूलाई हेरेर, हाम्रो परिवारलाई हेरेर हामी परमेश्वरलाई आजको दिनमा हामी धन्यवाद दिन सक्छौँ। हामी चुनाव तपाईँ र मेरो बिचमा परमेश्वरले राखिदिनु भएको छ। हामी आशिष बोल्न चाहन्छौँ कि आज हामी श्राप बोल्न चाहन्छौँ? आज हामीले गुनासो गर्ने बानीले चाहिँ पैसा चाहिँ कमाउँथ्यो भने नि है, आज कोही त मानिसहरू अरबपति भइसक्थ्यो होला आजको दिनमा है। तर गुनासो गरेर आज हामी त्यो कुरालाई बोलेर आज हामीले केही पनि परिवर्तन गर्न सक्दैनौँ। जसरी इजिकेलले त्यो परिस्थितिलाई हेरेर जब उसले परमेश्वरको वचन बोल्यो नि, आज उसले यो भन्नु सक्थ्यो, हो यो त मरेको छ, यहाँ त केही पनि हुँदैन, उसले भन्नु सक्थ्यो। तर त्यो भन्नुको सट्टा चाहिँ उसले परमेश्वरको वचनलाई बोल्न सुरु गर्यो। नकारात्मक कुरा बोल्दै हुनुहुन्छ भने अब परमेश्वरको प्रतिज्ञालाई तपाईँले बोल्न सुरु गर्नुहोस्। परमेश्वरको प्रतिज्ञालाई है आज हामी बोल्नलाई हामीले सुरु गर्नुपर्दछ। तपाईँको बोलीमा परमेश्वरको वचन मिल्न आवश्यक छ। बोल्नु मात्रै बोलेन इजिकेल, तर परमेश्वरको वचनलाई उसले बोल्यो। आज हामी बोल्दै गर्दा आज हामीले परमेश्वरको वचनलाई बोल्न आवश्यक छ। हामी अब्राहम भन्ने एकजना व्यक्तिको बारेमा हामी बाइबलमा देख्दछौँ है। आज अब्राहमको बारेमा, अब्राहमको अवस्था हेर्ने हो भने सुकेको हाडको अवस्थामा अब्राहम थियो, निसन्तान अब्राहम थियो। तर परमेश्वरले अब्राहमको बोलीलाई फेर्नुभयो अनि परमेश्वरले अब्राहमलाई आशिष दिनुभयो। अब्राहमलाई है परमेश्वरले हेर्नु भने अब्राहमको बोलीलाई परमेश्वरले अब्राहमको नामलाई परिवर्तन गरिदिनु भयो। रोमी 4 अध्यायमा पावलले यसरी लेख्दछ 7-17 पदमा हामीले हेर्ने हो भने, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु, जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे उहाँको दृष्टिमा उनी सबैका पिता हुन्। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरले कसरी काम गर्नुहुन्छ भने अस्तित्वमा नभएको कुरालाई बोलेर अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरले कसरी काम गर्नुहुन्छ, परमेश्वरले गर्ने तरिका चाहिँ यहाँ हामी देख्दछौँ। उहाँले अस्तित्वमा नभएको थोकलाई बोलाउनुहुन्छ, उहाँले बोल्नुहुन्छ अनि अस्तित्वमा ल्याउनुहुन्छ। अब्राहमको नामलाई चाहिँ परमेश्वरले परिवर्तन गर्नुभयो अनि जसको सन्तान थिएन उसलाई चाहिँ परमेश्वरले हजारौँको सन्तान नाम दिनुभयो। अनि परमेश्वरले चाहिँ अस्तित्वमा नभएको कुरालाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। परमेश्वरले चाहनुहुन्छ आज हाम्रो जीवनमा अस्तित्वमा नभएको कुरा अस्तित्वमा ल्याउन चाहन्छौँ भने चाहिँ आज हाम्रो बोलीमा आज हामीले ध्यान पुर्याउन सक्नुपर्दछ है। अनि परमेश्वरले आफ्नो है आज उहाँले इजिकेललाई बोल्न लाउनु भयो। अनि इजिकेलले नकारात्मक कुरा त्यहाँ बोलेन, त्यो परिस्थितिलाई हेरेर ऊ है नकारात्मक भएर बसेन, तर परमेश्वरले भन्नुभए अनुसार उसले जब बोल्यो तब परमेश्वरले त्यहाँ आश्चर्य काम गर्नुभयो। इजिकेलले आफ्नो भावना अनुसार पनि बोलेन। धेरैचोटि हाम्रो भावनामा आज हामी बोल्दछौँ, हामी जे कुरा हाम्रो भावनामा जे आउँदछ त्यो कुरालाई हामी बोली पठाउँदछौँ, तर त्यसको सट्टा तपाईँ र मैले परमेश्वरको प्रतिज्ञालाई आज हामीले बोल्नुपर्छ। परमेश्वरले भन्नुभए अनुसार आज हामीले बोल्न आवश्यक छ। त्यही भएर तपाईँ र मैले परमेश्वरको वचनलाई पाएका छौँ। परमेश्वरको जीवित वचन तपाईँ र मेरो हातमा आएको छ। आज हामीले दिनै, आज हामी जसै परमेश्वरको वचनलाई हेर्दछौँ, हामी उहाँको प्रतिज्ञालाई हामी बोल्न सक्दछौँ। तपाईँ निराशमा हुनुहुन्छ, परमेश्वरको वचनलाई तपाईँले बोल्न सक्नुहुन्छ। तपाईँ अभावमा हुनुहुन्छ, अब तपाईँ अभावमा हुनुहुन्छ भने तपाईँले भन्न सक्नुहुन्छ है, अभावलाई हेरेर ए मेरो त कहिले पनि पुग्दैन, मलाई त जहिले यस्तो भन्नुको सट्टा तपाईँले परमेश्वरको प्रतिज्ञालाई बोल्नुभयो भने तपाईँले तपाईँको भविष्यको निम्ति तपाईँ बोलिरहनु भयो। अभावको समयमा तपाईँ गइरहनु भएको छ भने तपाईँले भजन सङ्ग्रह 23लाई तपाईँले बोल्न सुरु गर्नु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन। बिरामी अवस्थामा तपाईँ हुनुहुन्छ भने अब परमेश्वरको प्रतिज्ञालाई तपाईँ बोल्नुहोस्, उहाँले खानुभएको कोर्राको चोटले म निको भएको छु। ओ तपाईँलाई लाग्छ मेरो कोही पनि छैन, म सहारा विहीन छ, तपाईँले भन्न सक्नुहुन्छ परमप्रभु मेरो सहारा, मेरो किल्ला हुनुहुन्छ। अनि आज तपाईँ र मेरो जीवनमा हाम्रो परिस्थितिलाई हामीले बदलेको हामी चाहन्छौँ भने जे कुराको निम्ति तपाईँ आशा गर्दै हुनुहुन्छ, तपाईँले परमेश्वरमा भएर आफ्नो आशामा चाहिँ तपाईँले परमेश्वरको वचनलाई तपाईँले बोल्न सक्नुहुन्छ। हामीले फेरि हेर्ने हो भने हामी इजिकेलको कथामा हामीले अघि नै हेरेको छौँ, त्यो कुरामा हामी फर्केर हामी आयौँ भने त्यो बेसीलाई हेर्दा सबै सुक्खा हड्डीहरूले भरिएको थिए है। सबैले त्यहाँ हामीले हेर्ने हो भने त्यहाँ मृत्यु थियो, त्यहाँ मृत्यु मात्रै थियो। तर जब त्यहाँ परमेश्वरको वचन बोलियो, त्यो बेसी चाहिँ आज जीवनले भरियो। तपाईँको जीवनमा पनि लाग्छ म सबै कुरा मरेको जस्तो देख्छु, केही कुरामा जीवन छैन जस्तो तपाईँलाई लाग्छ भने म तपाईँलाई उत्साह गर्न चाहन्छु, परमेश्वरको वचनलाई तपाईँले बोल्न सुरु गर्नुहोस्। जसरी इजिकेल भएको बेसीमा जसरी जीवन भरियो, तपाईँले बोल्दै गर्दा तपाईँको जीवनमा परमेश्वरले परिवर्तन गर्न सक्नु। उसले बोल्दै गर्दा त्यहाँ त्यो मरेको कुरामा जीवन आयो। तपाईँले जसै परमेश्वरको वचनलाई बोल्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा पनि मरेको कुरालाई परमेश्वरले जीवनमा ल्याउन सक्नुहुन्छ। हामी घोषणा गर्न सक्छौँ, म नकारात्मक होइन, तर म आजको दिनदेखि जीवन बोल्नेछु। म डर होइन, तर आजको दिनदेखि म परमेश्वरको वचनअनुसार म विश्वास बोल्दछु। कारण मलाई थाहा छ मेरो बोलीले मेरो भविष्य निर्माण हुँदैछ। मेरो जीवनमा हामी भन्न सक्छौँ, मेरो जीवनमा परमेश्वरले भलाइ गर्दै हुनुहुन्छ। परमेश्वरको वचनद्वारा परमेश्वरले तपाईँहरू सबैजनालाई आशिष दिनुभएको होस्।
म आशा गर्दछु आजको वचनद्वारा हामी सबैजना आशिषित भएका छौँ। परमेश्वरको दासले तपाईँ र मेरो बीचमा आशा चाहिँ हाम्रो जीवनबाट हामीले बोल्नुपर्छ भन्ने विषयमा सिकाएर गइसक्नु भएको छ। हामीले धर्मशास्त्र बाइबलमा हेऱ्यौँ भने हितोपदेश 18:21 यस्तो लेखिएको छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ अनि त्यसलाई प्रेम गर्नेहरूले चाहिँ त्यसको फल खानुपर्दछ भनेर लेखिएको छ। हामीले माथिको पदमा हेऱ्यौँ भने त्यो जीवन र मृत्युको शक्ति चाहिँ साँच्चै नै हाम्रो जिब्रोमा छ। यदि हामीले सकारात्मक कुराहरू बोल्दै गयौँ भने सकारात्मक कुराहरू हाम्रो जीवनमा हुँदछ, तर हामीले दिन प्रतिदिनको जीवनमा यदि नकारात्मक कुराहरू बोलिरह्यौँ भने त्यही कुराहरूको हामीले प्रतिफलहरू हामी भोग्दछौँ। अनि परमेश्वरको वचनले चाहिँ हामीलाई कुवाक्य चाहिँ नबोल्नको लागि चाहिँ हामीलाई सावधानी गराउँदछ। तपाईँ र मैले कतिचोटि हाम्रो परिवारमा हाम्रो छोराछोरीहरूमा चाहिँ हामीले नराम्रो कुराहरू बोली पठाउँदछौँ। अनि तपाईँ र मेरो चाहिँ नराम्रो बोल्ने बानीहरू छ भने तपाईँ र मैले चाहिँ सुधार गर्नुपर्दछ, किनभने बोलीले चाहिँ जीवन ल्याउँदछ अनि त्यो बोलीले चाहिँ तपाईँ र मेरो जीवनको भविष्य पनि निर्माण गर्दछ। जसरी हामीले बाइबलमा हेऱ्यौँ भने इजिकेलले पनि सुकेको हाडहरूमा है उसले जीवन बोलेको छ। त्यो हाडहरू चाहिँ सुकिसकेको थियो, त्यसमा कुनै आशा थिएन, तर जब उसले त्यसमा जीवन बोल्यो तब त्यो हाडहरू चाहिँ जोडिएर फेरि जीवनमा चाहिँ आएको हामी पाउँदछौँ। त्यस्तो गरी तपाईँ र मेरो विभिन्न परिस्थितिहरू मरेको होला, विभिन्न परिस्थितिहरूमा आशाविहीन भएका छौँ होला, तर परमेश्वरको वचनमा हामी रहेर त्यो आशाविहीन भएको ठाउँहरूमा चाहिँ तपाईँ र मैले जीवन बोल्न आवश्यकता छ। अनि जसै हामी जीवन बोल्दछौँ त्यो हाम्रो परिस्थितिहरूमा चाहिँ जीवन फर्केर आउँदछ। के तपाईँलाई साँच्चै नै प्रार्थनाको जरुरत छ? के तपाईँहरूको जीवन परिवर्तनको लागि तपाईँहरू प्रार्थनाको लागि निरन्तर लागि परिनु भएको छ? अनि तपाईँहरू अझै हामीसँग प्रार्थनामा जोडिन चाहनुहुन्छ? त्यसो भने हाम्रो स्क्रिनमा दिएको फोन नम्बर, ठेगाना, वाट्सएपद्वारा तपाईँहरू हामीसँग प्रार्थनामा जोडिन सक्नुहुनेछ। हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ अनि परमेश्वरले तपाईँको त्यो हरेक परिस्थितिमा बदल्नको निम्ति अनि त्यो आशा बोल्नको निम्ति सहायता गर्नुभएको होस्। सबैजनालाई जय मसीह।
दर्शकवृन्द, आजलाई लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमको समय सकिएको छ। आगामी श्रृङ्खलामा यस्तै यस्तै अर्थपूर्ण कार्यक्रमहरूको साथमा आउनेछौँ। लाइफलाइन टुडे विथ प्रकाश कार्यक्रमहरू देशका विभिन्न एफएम रेडियो स्टेशनहरू, सोसल मिडिया प्लेटफर्म फेसबुक र युट्युबमा पनि उपलब्ध छन्। कार्यक्रमलाई सुनेर र हेरेर कार्यक्रमप्रति तपाईँका अमूल्य प्रतिक्रिया दिनुहोला।
दर्शकवृन्द, अन्तमा तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो र कार्यक्रमप्रतिका तपाईका अमूल्य प्रतिक्रिया र सुझाव सल्लाहको अपेक्षा राख्दछौँ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ।
कार्यक्रम लाइफलाइन टुडे विथ प्रकाश। हामीसँग सम्पर्कमा जोडिनुको लागि WhatsApp number 9766399860, email lifelinetodaywithprakash@gmail.com, post box number 8975, EPC 1650, Kathmandu, Nepal.